ल आज 2083 साल वैशाख 27 गते आइतबार दिन चाहिँ म यो घुम्दै घुम्दै यता हाम्रो जितबहादुर दाईको देखि भित्रतिर आएको छु। यहाँ चाहिँ दुईवटा घरहरू अब यहाँ सुरु भएको रहेछ। यहाँ एउटा घर निर्माण भइरहेछ। आजको दिनसम्म यस्तो भएको छ। अनि म चाहिँ यता ससुराली घरतिर पुगेर फर्किँदैछु। त्यहाँ चाहिँ के रहेछ हौ, अर्को घर छ यहाँ फेरि पारिपट्टि यस्तो छ। यहाँ पनि अर्को घर बन्दैछ। अनि यता चाहिँ सिङ्गे अन्तरी कुमारको च्यान भएको घरहरू यस्तो छ है। यो यस्तो छ। यहाँ सिधा जाँदा चाहिँ हाम्रो ठ्याक्कै जितबहादुर दाई र सुरेश भेनाको चाहिँ त्यहाँ जग्गा भेटिन्छ। अब बिस्तारै बिस्तारै अब बस्तीहरू खेतीहरूमा चाहिँ बस्तीहरू विकास भइरहेछ। अब हाम्रो गाउँ पनि हेर्दा हेर्दा लगभग लगभग यो 60 सालदेखि यो 60 होइन 83 63 64 भनौँ न, पहिलो संविधान सभाको निर्वाचनपछि चाहिँ देशले अग्रगामी छलाङ मारिरहँदा चाहिँ हाम्रो गाउँ पनि धेरै बस्तीहरू विकास भइरहेछ। अब यसरी गाउँघरमा यस्तो चाहिँ घरहरू धमाधम भइरहेछ है। यो के अनि यो के पो बनाउँदै हुनुहुन्छ तपाईँहरूले? ए फार्म हो यो? के कुखुरा फार्म हो कि यस्तो हाँसहरू हो, के पो गर्नु आँट्नु हो? ए लेयर्सको लागि हजुर। त्यो खोर चाहिँ त्यही पल्लो हो हजुर? ए अनि गर्मी हुँदैन त्यो तरिकाले त? ए हजुर हजुर। लु हाम्रो गाउँमा यसरी चाहिँ लेयर्स फार्म चाहिँ खोल्नु हुँदो रहेछ उहाँहरूले। यसरी धानबारीहरू